नमो नमः दर्शकवृन्द, होरा ज्योतिष च्यानलमा फेरि एकचोटि हजुरहरूलाई स्वागत गर्दछु। यही आउँदै गरेको भदौ 22 गते आइतबारको दिन खग्रास चन्द्रग्रहण लाग्दैछ, जुन कुरालाई हजुरहरूले विभिन्न युट्युब च्यानलहरू अथवा सोसल मिडियाबाट थाहा पाइसक्नु भएको छ। साथसाथै यस चन्द्रग्रहणले यो यो राशिलाई राम्रो हुने र यो यो राशिलाई नराम्रो हुने भन्ने कुराहरू पनि सुन्दै आउनुभएको छ होला र विभिन्न युट्युब च्यानलहरूले बताएको पनि देख्नुभयो होला। यी राशिहरूको भाग्य चम्किने, यी राशिहरूलाई मालामाल हुने, यी राशिहरू करोडपति हुने, यी राशिहरूको विशेष लाभ हुने, यी राशिहरूलाई भाग्य लाभ हुने, यी राशिहरूलाई अति शुभ हुने, यस्ता यस्ता किसिमका कुराहरू पनि सुन्नुभयो होला। तर ज्योतिषी आधारमा अहिलेको चन्द्रग्रहणले अथवा अरू कुनै पनि सूर्य अथवा चन्द्रग्रहणले कुनै राशिवाला व्यक्तिलाई करोडपति बनाउने, मालामाल बनाउने, भाग्य चम्काउने, भाग्य लाभ हुने, अति शुभ हुने भन्ने कुराहरू बताइएको छ त? यसको उत्तर जान्नको लागि सबैभन्दा पहिला ग्रहण लाग्दा ज्योतिषीय आधारमा कस्तो योग बन्दछ भन्ने कुरा जान्नुपर्दछ। ज्योतिषीय आधारमा ग्रहण भन्ने बित्तिकै सबैभन्दा पहिला सूर्य र चन्द्र ग्रह आउँदछन् र सूर्य र चन्द्र ग्रहलाई ग्रहणको योग बनाउनको लागि राहु र केतुको भूमिका हुँदछ। सूर्यग्रहण लाग्दाखेरि सूर्यको साथमा राहु अथवा केतु एउटै नक्षत्रमा एउटै राशिमा हुने गर्दछन् भने चन्द्रग्रहण लाग्दाखेरि चन्द्रमाको साथमा राहु अथवा केतु एउटै नक्षत्र एउटै राशिमा हुने गर्दछन्। यसरी ज्योतिषीय आधारमा सूर्य र चन्द्रमाको साथमा राहु र केतु हुँदाखेरि ग्रहण योग बन्ने र त्यसले सूर्य र चन्द्रमाले दिने फलमा नेगेटिभ असर पर्ने कुरा बताइएको छ। यहाँसम्म आउँदाखेरि यो सिद्ध हुँदछ कि ग्रहणले कसैलाई पनि कुनै पनि राशिलाई राम्रो फल भने दिँदैन। त्यसो हो भने फेरि पात्रोमा मेष राशिलाई राम्रो, वृष राशिलाई सुख, यो राशिलाई कष्ट, त्यो राशिलाई मानहानि इत्यादि भनेर फलादेश पनि गरिएको देखिन्छ। अनि त्यसो भए यो फलादेशमा राम्रो हुन्छ भन्ने फलादेश कसरी सम्भव भयो त भन्दाखेरि यो सबै फलादेश अरू नर्मल दिनका राशिफल जस्तै गोचर अनुसारले बताउने अथवा हेर्ने गरिन्छ। त्यसैले यो चन्द्रग्रहणले मेरो यो राशि भएको हुनाले मलाई धन लाभ दिँदछ अथवा करोडपति बनाउँदछ अथवा भाग्य चम्काउँदछ भन्ने खालको भ्रममा भने पर्नु भएन। अर्को कुरा, यो राशि भएका व्यक्तिले हेर्न हुँदछ, यो राशि भएका व्यक्तिले हेर्न हुँदैन भन्ने कुराहरू पनि भ्रम मात्रै हो। किनकि त्यस दिनको गोचर अनुसारले त्यो व्यक्तिले, त्यो राशिवाला व्यक्तिले चन्द्रग्रहण हेरे तापनि नहेरे तापनि गोचरको फल प्रभाव पर्ने नै छ। अब यहाँ आउँदाखेरि के सबैले चन्द्रग्रहण हेर्नु हुँदछ भन्ने प्रश्न जाग्न सक्दछ। हो, चन्द्रग्रहण अथवा सूर्यग्रहण हेर्नाले राशि अनुसारले भिन्न फल प्राप्ति हुने होइन, केवल आफ्नो स्वास्थ्य अथवा आँखालाई केयर गरेर सबै राशिवाला व्यक्तिहरूले ग्रहण हेर्न सकिन्छ। यहाँसम्म आउँदाखेरि हजुरहरू ग्रहणको विषयमा स्पष्ट हुनुभयो होला। अब भने आउँदै गरेको खग्रास चन्द्रग्रहणतिर लागौँ। यो चन्द्रग्रहण पूर्व भाद्रपद नक्षत्रमा चन्द्रमा र राहुको संयोग हुने र ग्रहणको सुरुवात शतभिषा नक्षत्रबाट नै सुरुवात हुने भएको हुनाले यसपालिको खग्रास चन्द्रग्रहणको विशेष असर गोचर अनुसारले शतभिषा नक्षत्र भएका व्यक्ति र पूर्व भाद्रपद नक्षत्र भएका व्यक्तिहरूलाई विशेष पर्ने देखिन्छ। तर पनि यो ग्रहणलाई एउटा अवसरको रूपमा लिएर सबै राशि भएका व्यक्तिहरूले उपाय गरेर यस ग्रहणबाट राम्रो फल प्राप्ति गर्न पनि सकिन्छ। त्यो हो, ग्रहण लागेको बेलामा चन्द्रमाको जाप गरेर, राहुको जाप गरेर, चन्द्रमा र राहुका विभिन्न किसिमका दानहरू, अन्य दानहरू गरेर र तीर्थ स्नान गरेर, गङ्गा स्नान गरेर यो ग्रहणको विशेष पुण्य फल पनि प्राप्त गर्न सकिन्छ। र यो भनेको सबै राशिहरूलाई प्राप्ति हुने हो, विशेष राशिहरूलाई मात्रै होइन। जोसुकै व्यक्तिले पनि ग्रहणको अवस्थामा राम्रा शुभ कर्महरू गरेर ठुलो ठुलो हजार गुणा फलहरू प्राप्त गर्न सक्दछन्। त्यसमा पनि गोचर अनुसारले त्यस दिन नराम्रो भएका व्यक्तिहरूले यी कर्महरू गर्दछन् भने उनीहरूलाई त्यो नराम्रो फल नलागेर अरू धेरै राम्रा राम्रा फलहरू प्राप्त हुन सक्दछ। जसअनुसार त्यस दिन मेष राशि, वृष राशिलाई राम्रो छ भने मिथुन राशिलाई र कर्कट राशिलाई अनि सिंह राशिलाई नराम्रो छ।
अनि कन्या राशिलाई राम्रो छ, तुला राशिलाई नराम्रो छ, वृश्चिक राशिलाई पनि नराम्रो छ, धनु राशिलाई राम्रो छ, मकर राशि, कुम्भ राशि र मीन राशि भएका व्यक्तिहरूलाई पनि गोचर अनुसारले चन्द्रग्रहण परेको दिन नराम्रो छ। यस्ता राशि भएका व्यक्तिहरूले राम्रो कर्म गर्दाखेरि गङ्गा स्नान आदि, तीर्थ स्नान आदि, दान कर्महरू, मन्त्र जापहरू कर्म गर्नाले विशेष फल प्राप्ति हुने गर्दछ। त्यसैले नराम्रो फल बताएका राशिवालाहरू पनि आत्तिनु पर्दैन, बर्तै यी उपाय गरेर अझै राम्रो फललाई प्राप्त गर्न सक्नुहुन्छ। र ग्रहण लाग्दाखेरि विशेष ध्यान दिनुपर्ने कतिपय कुराहरू पनि छन्, जस्तै सुतक लागेको बेलामा नियमहरूलाई पालना गर्ने। सुतक कतिखेर लाग्दछ भने 22 गते आइतबार दिउँसोको 1:11 देखि सुतक लाग्दछ र सुतक लागेको बेलामा भोजन आदि गर्न, शयन आदि गर्न हुँदैन। घरमा रहेका कच्चा पदार्थहरूमा, खाद्य वस्तुहरूमा अथवा लामो समयसम्मको लागि कुनै चिज खानको लागि स्टोर गरेर राखिएको छ भने त्यस्ता चिजहरूमा, त्यस्ता वस्तुहरूमा कुश, तुलसी पत्र आदि छोड्नु पर्दछ। ग्रहण लागेर सकिसकेपछि बल्ल भोजन आदि कर्म गर्नुपर्दछ। ग्रहणको सुरुवात रातिको 10:11 बाट हुनेछ भने रातिको 1:41 ग्रहण सकिनेछ। तत्पश्चात बल्ल स्नान आदि कर्म गरेर भोजन आदि कर्म गर्नुपर्दछ। तर यो सुतकको नियम भने साना साना बच्चाहरूलाई र वृद्धहरूलाई, रोगीहरूलाई लाग्दैन। साना साना बच्चाहरूलाई, वृद्धहरूलाई, रोगीहरूलाई औषधिहरू अथवा खानपिनहरू सुतकको बेलामा पनि गराउन सकिन्छ भनेर शास्त्रले बताएको छ। यसरी ग्रहण लागेको बेलामा सजग भएर त्यसबाट आउने असरहरूलाई अथवा ग्रहणको बेलामा कुनै उपायहरू गरेर त्यसबाट राम्रो फल प्राप्तिको लागि सजग हुन सकिन्छ।
पक्कै पनि हजुरहरूलाई यो भिडियो उपयोगी लाग्यो होला। यस्तै अरू पनि उपयोगी भिडियोहरू जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त धन्यवाद।